साथीहरू नमस्ते। आज अब दशैंले च्यापिसक्यो, भोलि फुलपाती नै आइसक्यो। त्यसो हुँदा दशैंको मुखमा यस्तो धेरै राजनीतिक विषयमा कुराकानी नगर्दा पनि हुन्थ्यो, तर आज म जुन विषयमा चर्चा गर्छु त्यो दशैं पछाडि अरू अर्जेन्ट मुद्दाहरू आइदियो भने यो विषय पुरानो भइसक्ला कि भन्ने चिन्ता पनि लाग्यो। अनि फेरि दशैंको मुखको समय भनेको एक किसिमले तपाईँ हाम्रो लागि फुर्सदको समय पनि हो। त्यसो हुँदा यस्तो विषयमा अलिकति ध्यान दिएर सुन्न, विचार गर्न, विमर्श गर्न फेरि राम्रो समय पनि हो कि हो। दशैं लाग्दैमा दौडेर गएर खाइहाल्नुपर्छ, तास खेलिहाल्नुपर्छ, अनि दशैं जन्ने मनोरञ्जनका गतिविधि मात्रै गरिहाल्नुपर्छ भन्ने पनि छैन। यो बेलामा चाहिँ अरू उपयोगी कुराहरू पनि गर्न सकिन्छ। त्यसो हुँदा यो जेनजी आन्दोलन जुन उठ्यो र जसरी अगाडि बढ्यो, त्यस पछाडि धेरैजना मान्छेको मनमा लागेको जुन एउटा विषय छ, अब बालेनको राजनीतिक भविष्य के हुन्छ, उनी अब के गर्छन् भन्ने विषयमा आज त्यसको वरिपरि रहेर म कुरा गर्छु। व्यक्तिगत रूपमा यो विषयमा मैले निकै लामो समयदेखि लेख्दै बोल्दै आएको छु। बालेन काठमाडौँ महानगरको मेयर बनिसके पछाडि उनको गतिविधिहरूप्रति प्रश्न उठाउने असाध्यै झिनो सङ्ख्याका मान्छेहरूमध्ये एकजना म पनि हो। उनको बारेमा खास गरी एउटा मैले भिडियो नै बनाएको छु, सबस्ट्याकमा एउटा आर्टिकल लेखेको छु, Kathmandu mayor Balen is a brutal tyrant in the making भनेर त्यो शीर्षक राखेर। त्यसको म तपाईँहरूलाई तल कमेन्टमा दिउँला, कसैले हेर्न पढ्न चाहनुहुन्छ भने। अनि त्यस पछाडि एउटा भिडियो नै बनाएको छु मैले, उनले खास गरिकन टेकुमा जुन त्यो कबाडी व्यवसायीहरूको र कबाडी मजदुरहरूको बिचल्ली हुने गरिकन त्यहाँ डोजर चलाएर त्योभन्दा अगाडि उ गरेर काठमाडौँ महानगरको जुन मिलिसिया जस्तो प्रहरी छ त्यो लगाएर दमन गरे पछाडि त्यसको लगत्तै मैले एउटा भिडियो बनाएको थिएँ। अनि त्यसो हुँदाखेरि चाहिँ बालेनको बारेमा मैले भन्ने कुरा पछिल्लो जेनजी आन्दोलनको बारेमा बेलामा जे जे भयो, जस्ता कुरा उठे, जस्ता कुरा बाहिर आए, त्यो मात्रै नभएर त्यो जुन पुरा पृष्ठभूमि हो बालेनको निर्वाचन यताको, त्यसमा आधारित हुन गइरहेको छ। एकदम सारभूत रूपमा भन्नुपर्दाखेरि अहिले बालेन जुन अवस्थामा छन्, जुन एक किसिमको जटिलतामा देखिन्छ उनको राजनीतिक करियर, त्यो भनेको के हो भने एउटा भनाइ छ नि, आफू सिसाको घरभित्र बस्ने हो भने अरूलाई ढुङ्गा नहान्नु भन्छ नि। बालेनले अहिलेसम्म गरेको सबैभन्दा ठुलो गल्ती चाहिँ राजनीतिक रूपमा हेर्दा म के देख्छु भने उनी आफू चाहिँ सिसाको घरभित्र छन्, तर अरूलाई चाहिँ भक्कुमार ढुङ्गा हानिराखेका छन् थिए अहिलेसम्म भनौँ न। अनि अहिले आएर जब अर्को पक्षबाट ढुङ्गा प्रहार हुन थाल्यो, अहिले उनीसित कुनै डिफेन्स छैन है। किनभने म तपाईँलाई अब एकछिनमा व्याख्या गरेर सुनाउँछु। अनि त्यो चाहिँ जेनजी आन्दोलनसित कसरी जोडिन्छ र त्यसले अब आउने चुनाव लगायत नेपालको अबका दिनको राजनीतिमा त्यसले कस्तो भूमिका खेल्ला भन्ने आजको म मुख्य विषय छ आज मैले चर्चा गर्ने। बालेनले जुन ढुङ्गा हानिराखेका भने त्यो ढुङ्गा हानिराखेको भनेको कन्सपिरेसी थ्योरीहरूको सिर्जना, प्रयोग, अनि त्यस पछाडि तिनीहरूको परिचालन, अनि कन्सपिरेसी थ्योरी फैलाउनको लागि आफ्नो जुन एकदमै सशक्त सोसियल मिडिया प्रेजेन्स छ, सोसियल मिडिया प्लेटफर्ममा जुनको एकदम ठुलो फ्यान फलोइङ छ, त्यसको प्रयोग है। यसको म तपाईँलाई एक दुईटा उदाहरण दिएँ भने यो प्रश्न भइहाल्छ है। जस्तो कि एकचोटि उनले आफूले मन परेको फैसला गरेन भनेर हाम्रो अदालत पनि के रहेछ, भारतको गुलाम रहेछ भन्ने आशयको उनले एकचोटि लेखेका थिए है। त्यस पछाडि उनको सिंहदरबार जलाइदिन्छु भन्ने त एकदम धेरै चर्चामा आयो, विवादमा आएर धेरैजना मान्छेहरूसम्म पुग्यो। तर जुन नेपालमा एक किसिमको जुन त्यो महेन्द्रीय उग्र राष्ट्रवाद छ नि, हो त्यसको चाहिँ एकदमै बलियो राष्ट्रवादी हुनको लागि उनले जे जे गरे र आफूले चित्त नबुझ्ने कुनै काम हुँदा बित्तिकै त्यहाँनिर षड्यन्त्रको कोण ल्याइहाल्ने जुन प्रवृत्तिलाई उनले आजसम्म मलजल गरे, त्यो भनेको उनले अरूलाई ढुङ्गा हानेका थिए है। त्यस पछाडि अहिले आएर चाहिँ के भइराखेको छ भने त्यही ढुङ्गाबारी चाहिँ पत्थरबाजी चाहिँ अहिले बालेनको सिसाको महलमा भइरहेको छ। र त्यसको सबैभन्दा ठुलो अब mother of all conspiracy theories अहिले जेनजी आन्दोलनको बेला त्यो भनेको के हो भने चाहिँ बालेन विदेशबाट परिचालित मान्छे हुन्। अनि त्यस पछाडि त्यसो हुँदा उनीहरूको अब विदेश, अब मान्छेले आफ्नो आफ्नो चोइसको विदेश भन्छ, कसैले भारतको भन्छ, कसैले अमेरिकाको CIA भन्छ, कसैले बारबरा फाउन्डेसन भन्छ, कसैले जर्ज सोरोसको भन्छ। मान्छेले अब बोल्न स्वतन्त्र छ, जसले जे भने पनि भयो। तर विदेशीहरूले परिचालन गरेर चाहिँ अहिले बालेनले अहिले यो आन्दोलन पनि हाइज्याक जस्तो गरे। अनि त्यसो हुँदा उनी भनेको विशुद्ध विदेशबाट परिचालित हुन् भन्ने कन्सपिरेसी थ्योरीहरू अहिले दौडिराखेका छन् देशभरि है। त्यसैसित एउटा इन्टरसेक्सन एउटा के छ भने बालेन एकतिर उनी आफू कन्सपिरेसी थ्योरी फैलाउने, अर्कोपट्टि चाहिँ उनको सबैभन्दा ठुलो एकेलिस हिल भन्छ क्या अङ्ग्रेजीमा, उनको सबैभन्दा लिमिटेसन, ठुलो बोटलनेक भनौँ, त्यो भनेको के हो भने उनी दोहोरो संवाद गर्दैनन् है। टेम्परामेन्टको हिसाबले चाहिँ बालेनले आफूलाई चाहिँ कस्तो सोध्छन् जस्तो लाग्छ झट्ट हेर्दाखेरि भने, जस्तो अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भने होइन, डोनाल्ड ट्रम्पले चाहिँ जुन सत्तामा पुगे पछाडि बरु डोनाल्ड ट्रम्प चाहिँ केही इन्टरभ्यूहरूमा बसेको छ है, अहिले दोस्रोचोटि सत्तामा पुगिसके पछाडि पनि इभन उसले जुन चाहिँ मिडियाहरूको विरोध गर्छ, फेक न्युज भन्छ, के भन्छ, मान्छेलाई नाम लिएर तथ्यनाम गाली गर्छ, छाडा गाली गर्छ, तर ऊ पनि त्यो मिडियासित उसमा बसेको छ। तर बालेनको एटिच्युड कस्तो छ भने म त म भइहालेँ, मैले किन जवाफ दिनु पर्यो, यस्ता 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 पत्रकारहरूलाई चाहिँ मैले किन जवाफ दिनु पर्यो, म किन जवाफदेही हुनु पर्यो, किन उत्तरदायी हुनु पर्यो, अनि जे छु म त पर्फेक्ट छु भन्ने किसिमको त्यो चाहिँ उनको बालेनको एक किसिमको एटिच्युड छ भनौँ न अहिलेसम्म। जेनजी आन्दोलनभन्दा अगाडिसम्म त्यसलाई बालेनले आफ्नो एउटा सबलताको रूपमा प्रयोग गरेका थिए। किनभने सामाजिक सञ्जाललाई चाहिँ के अरे यो हाम्रो मिडियालाई रवि लामिछानेजीहरू लगायतको अगुवाईमा उनीहरूले एक किसिमले त्यसको क्रेडिबिलिटी तल ल्याउन प्रशस्तै भूमिका खेलेका थिए। यसै पनि सामाजिक सञ्जालको चाहिँ बढोत्तरीसँगै मिडियाको भूमिका यसै पनि कम भइसकेको थियो। सोसल मिडियामा एकतर्फी कम्युनिकेसन गर्न सकिन्छ, कमेन्ट तल आएर लेखेर कसले के गर्छ, उता बालेनले लेखेको कुरा चाहिँ 50 लाख मान्छेसम्म पुग्छ, त्यसको रिच हुन्छ भने एउटा कमेन्टको चाहिँ 5000 होला बढीमा, 2000 3000 होला। त्यो भए पछाडि उनलाई चाहिँ त्यो जवाफ दिने आवश्यक पर्दैन थियो। त्यसो हुँदाखेरि बालेनले गत 3 वर्षदेखि जुन एकतर्फी कम्युनिकेसनको, डायलगको ठाउँमा मोनोलगको, संवादको ठाउँमा मनोवादको है, अनि त्यो जुन विकास गरेका थिए, जुन एकतर्फी कम्युनिकेसन थियो, त्यो कुनै बेला उनको एकदमै स्ट्रेन्थ जस्तो लाग्थ्यो। किनभने प्रश्नको जवाफ दिनु नसके के अरे नपरे पछाडि नेतालाई त एकदम हाई सन्चो हुन्छ नि त त्यो भए पछाडि। अनि तर अब आएर चाहिँ जेनजी आन्दोलनसँगै चाहिँ त्यो के भन्छ ठ्याक्कै that has change into vulnerability, उनको स्ट्रेन्थबाट त्यही कुरा भल्नरेबिलिटीमा चेन्ज भएको छ। त्यो किन भएको भन्दा चाहिँ यो परिस्थितिले भएको है, सर्कमस्टान्सले गर्दाखेरि त्यस्तो भएको हो। तर राजनीतिक सुझबुझ भनेको के हो, के हुन्थ्यो भने परिस्थितिले कुनै पनि बेला केही गर्न सक्छ। त्यसो हुँदा चाहिँ म कुनै पनि परिस्थितिसित एड्याप्ट गर्न सक्ने गरी चाहिँ म फ्लेक्जिबल हुनुपर्छ, म लचिलो हुनुपर्छ, म तल परे भने पनि माथि उठ्न सक्ने गरी रेजिलिएन्ट हुनुपर्छ भन्ने चाहिँ राजनीतिक सुझबुझको कुरा हुन्थ्यो। त्यो कुरा चाहिँ बालेनलाई जसले भगवान बनाए उनको वरिपरि केही मान्छेहरूको सर्कल छ। अब त्यसमा चाहिँ यो हाम्रो न्यू मिडियाका अब केही पोडकास्टरहरूले पनि बालेन पछिल्लोचोटि आउनुभन्दा अगाडि, चुनाव जित्नुभन्दा अगाडि त्यो किसिमको भूमिका खेलेका थिए र बालेनको देवत्वकरण गर्ने जुन फ्यान बेस छ भनौँ न, उनको त नेता र जनता र नागरिक भन्दा पनि सेलिब्रिटी र फ्यानको जस्तो सम्बन्ध हो नि त बालेन र चाहिँ उनका समर्थकहरूको ऊ चाहिँ। त्यसले गर्दाखेरि के भयो भने जुन अहिले परिस्थिति बदलियो, यसलाई ह्यान्डल गर्नको लागि चाहिँ एकदमै इल इक्विप भन्छ नि अङ्ग्रेजीमा, बालेन उनी आफै पनि उनको टिम पनि त्यस्तो भयो है। त्यसले गर्दाखेरि मलाई अघि अर्को एउटा उदाहरण याद आइरहेको थियो के बालेन कस्तो भयो भने एउटा त्यो आफू ढुङ्गाको दरबारभित्र बसेर अर्कालाई ढुङ्गा हानेको जस्तो भयो। अर्को कस्तो भयो भने चाहिँ अरिङ्गालको गोला चलाउनु गएको जस्तो भयो। कसरी भन्दा आफूले केही प्रोटेक्टिभ नलाइकन गएर अरिङ्गालको गोला चलाए जस्तो भयो। किन भयो भने बालेनको एउटा प्लेटफर्म छ, त्यसबाट उनले मन लागे जति कन्सपिरेसी थ्योरी चाहिँ सप्लाई गर्न सक्छन् भने वन वर्ष श्रेष्ठ भएपछि त संसारमा त धेरै मान्छे छन् नि, नेपालमा पनि धेरै मान्छे छन् नि त, उनी जस्ता सेलिब्रिटीहरू पनि छन् नि, उनीसित स्वार्थ जुत्ने अरू पनि मान्छे छन्, तिनका आफ्ना पनि प्लेटफर्म छन्, तिनका फेसबुक छन्, तिनका टिकटक छन्, तिनका डिस्कर्ड छन्, सबैका आफ्ना आफ्ना छन्। त्यो भइसके पछाडि बालेनले यदि पहिल्यैदेखि चाहिँ यो दोहोरो कम्युनिकेसन गर्ने र आफूमाथि उठेका प्रश्नहरूको जवाफ दिने अभ्यास यदि गर्थे भने है, म जस्तो मान्छेहरू जसले उनलाई बारम्बार प्रश्न सोध्थ्यौँ, मैले भिडियो नै बनाएर उनलाई प्रश्न सोधेँ, आर्टिकल सेतोपाटीमा लेखेको छु योभन्दा अगाडि, त्यो उनले त्यो सुकुम्बासी बस्तीहरूमा हटाउन खोज्ने बेलामा पहिला लेखेको थिएँ, सायद मेरो श्रृङ्खलै छ जस्तो लाग्छ बालेनको बारेमा आर्टिकल पनि। हामी जस्ता मान्छेहरूले जतिखेर चाहिँ एकदमै रचनात्मक हिसाबले प्रश्न सोध्दै थियौँ त्यो बेलामा हामीलाई कसै गरिकन जवाफ दिने बालेन आफैले अथवा उनको टिमले अथवा उनको चाहिँ जुन त्यो कम्युनिकेसन सिस्टम हो त्यसले यदि गर्थ्यो भने अहिलेको अवस्थामा जति कन्सपिरेसी थ्योरी बनेका छन् ती चिर्नको लागि त्यसले धेरै धेरै सहयोग गर्थ्यो के है। किनभने जहाँ जहिले पनि लर्निङ भनेको कन्टिन्युस प्रोसेस हो के, सिकाइ भनेको सिकेर कुनै एउटा बिन्दुमा सकेर अब मलाई यहाँभन्दा धेरै चाहिँदैन, म चाहिँ सत्यको चाहिँ चुचुरोमा पुगेँ भनेर मिराज ढुङ्गानाले जस्तो भन्न थाल्यो भने, दुर्गा प्रसाईले जस्तो भन्न थाल्यो भने त्यसको लिमिटेसन के हुन्छ भन्ने हामी अहिले देख्दैछौँ। त्यो दुइटै जस्ता पनि त्यसको प्रोटोटाइप नेपालमा खास गरिकन एकहोरो कम्युनिकेसन गरेर सामाजिक सञ्जालको अल्गोरिदमलाई एक किसिमले मास्टरी गरौँ भनौँ न, अल्गोरिदमलाई जितेर पनि के भन्नु, अल्गोरिदम अनुसार एडाप्ट गरेर अथवा अल्गोरिदमलाई चाहिँ आफ्नो पक्षमा पार्ने सूत्र निकालेर अब चाहिँ सकियो, अब मलाई कसैले प्रश्न पनि सोध्नु पर्दैन, दोहोरो संवाद पनि गर्नुपर्छ पर्दैन, तर्क वितर्क पनि हुनु पर्दैन, संवाद पनि हुनु पर्दैन भन्ने जुन एउटा किसिमको विश्वासमा पर्यो बालेन र उनको टिम, त्यो चाहिँ उनको सबैभन्दा ठुलो उनको लिमिटेसन हो। र म त के पनि भन्छु भने यदि उनको टिमले चाहिँ रणनीति परिवर्तन गरेन, अहिलेको जस्तै अहिलेसम्म जसरी गरे त्यसै गरिकन अपारदर्शी रूपमा त्यसै गरिकन एकतर्फी कम्युनिकेसन गरेर अबका दिनमा अगाडि बढ्न थाल्यो भने चाहिँ काठमाडौँ महानगरमा के हुन्छ म भन्न सक्दिनँ है। त्यहाँ के छ, म काठमाडौँभन्दा बाहिर बस्छु, त्यति धेरै मलाई आइडिया छैन। तर राष्ट्रिय राजनीतिमा जसरी आउने उनको सपना जस्तो देखिन्छ त्यो सफल हुन धेरै गाह्रो देखिन्छ। बरु तुलनै गर्ने हो भने उनले भन्दा हर्क साम्पाङले, त्यस पछाडि त्योभन्दा पहिला यो खास गरी सोसियल मिडियामा एङ्गेज गर्ने हिसाबले त बरु महावीर पुनको कति कति, तपाईँले एउटा उदाहरण सुन्नुभयो होला नि, अस्ति नै उसको बेला भाइरल भइरहेको थियो नि, अरू नेताहरू के अरे मन्त्री बन्न काठमाडौँ गए, हाम्रो डट डट मगर 700को किताब बेच्न गाउँमा गएको छ भन्नेलाई समेत महावीर पुनले जवाफ दिन भ्याएका थिए के है। त्यो झट्ट हेर्दाखेरि त चाहिँ त्यो एकदम फजुल कुरामा के बस्या के भुलेको होला त्यो मान्छे जस्तो लाग्छ तपाईँ हामीले हेर्दाखेरि है। तर यो गेम चल्ने नै यसरी हो, संचारको, सूचनाको, सूचना प्रवाहको, अहिलेको सार्वजनिक विमर्श अहिलेको समय अनुसार जमाना अनुसार चल्ने भनेको चाहिँ जसले प्रश्न उठाउँछ त्यसलाई जवाफ नदिएर बस्दै हिँड्छु भन्ने जस्तो कसैलाई लाग्छ भने अनि त्यस पछाडि तत्काललाई चाहिँ त्यो सजिलो भयो। जस्तो बालेनको हकमा म यो भन्छु, अनि त्यस पछाडि हामी अलि फरक किसिमले यसको कुरा, अलि ब्रोडले यसको कुरा गर्छौँ। जस्तो कि मैले जुन बेला भिडियो बनाएँ तपाईँलाई हेर्न मन लाग्यो भने म त्यसको भिडियो चाहिँ यो कमेन्टमा राखिदिउँला अथवा यस पछाडि पोस्टमा राखिदिउँला, केही छैन। त्यो भिडियोमा के गरेको थियो भने बालेनको मिलिसिया जस्तै गरेर काठमाडौँ महानगरको प्रहरीले त्यो कवाडी सङ्कलन केन्द्रमा गएर साङ्घातिक हमला गरेर मान्छेलाई लाठी लाठीले बुट बुटले हानेको त्यो भिडियो कस्तो क्लिप छ भन्ने कुरा कस्तो छ भने मैले त्यो टिकटकमा हालेको, टिकटकले त्यो उसलाई भिडियोलाई हटाइ नै दियो क्या, भायोलेन्ट भनेर है। त्यो रियल टाइममा रियल लाइफमा बालेनको प्रहरीले गएर हानेको गोदेको, अनि त्यस पछाडि त्यहाँ पुरा युद्धको जस्तो माहौल छ के है। अनि जबकि महानगर प्रहरीको त्यो म्यान्डेट नै होइन, अनि त्यस पछाडि एक त म्यान्डेट होइन, दोस्रो कुरो मानवता पनि होइन, तेस्रो कुरा त पुरापुर चाहिँ उनले त्यो कानुनलाई फलो पनि गरेका थिएनन्। अब कानुनको मतलब छैन नि त, बालेनले आफूलाई अलिकति संविधानभन्दा माथि नै सोध्छन् काम गर्ने बेला, त्यो यदि सोच्दैन थियो भने सिंहदरबार जलाइदिन्छु भनेर सामाजिक सञ्जालमा लेख्ने थिएनन् नि। अनि त्यसमा उनी त अब संविधानभन्दा कानुनभन्दा माथि छु भन्ने त उनको पहिलेदेखि छँदै थियो है। अब मैले भन्न खोजेको के भने जसले जति प्रश्न सोधे पनि जवाफ नदिने जुन रणनीति हो नि, यसको एउटा भर्सन चाहिँ बरु भारतको नरेन्द्र मोदीसित मिल्छ है। मैले अघि डोनाल्ड ट्रम्पको उदाहरण दिएँ, डोनाल्ड ट्रम्प बरु अझै केही न केही जवाफ दिँदैछ। भारत नरेन्द्र मोदी भनेको ठ्याक्कै चुनावको अगाडि चाहिँ केही चम्चाहरूसित यही नेपालको पोडकास्ट जस्तो अथवा त्योभन्दा नि अझ खतम त्यो चम्चागिरी गर्नेहरूसितलाई स्तुति गाउन दिने, प्रश्न भनेको नाममा त्यो स्तुति मात्रै सुन्ने, बाँकीमा कहिले पनि उसले कुनै पनि प्रश्नको जवाफ दिँदैन नि। बालेनजीले पनि गर्न खोजेको त्यही हो। गल्ती के भयो भने नरेन्द्र मोदी जहाँ पुग्न पर्ने त्यो सत्ताको चुचुरोमा पुगेपछि गर्यो। जस्तै भारतमा भारतको प्रधानमन्त्री भनेको त्यहाँभन्दा माथि जाने ठाउँ छैन नि त, एक्जिक्युटिभ पावरको हिसाबले त्यहाँ पुगेर गर्यो। बालेनजीको हकमा त्यो एकदमै प्रिमाच्योर भयो। त्यसो जस्तो मैले तपाईँलाई त्यो टेकुको उदाहरण दिँदै थिएँ, त्यो भनेको पहिलो कुरा त्यो हिंसा जसरी नगर प्रहरीले गर्यो त्यो चाहिँ अमानवीय थियो, अवैध थियो, गैर कानुनी थियो। तर हाम्रो जुन स्टेटको डिस्फङ्सन छ नि, अब बालेनले अवैध काम गर्यो तर त्योभन्दा माथिका सरकारहरूसित पनि मोरल अथोरिटी खासै थिएन, त्यो नगर भन्ने हैसियतमा ओलीको सरकार पनि थिएन, प्रदेशको सरकार पनि थिएन, त्यसले गर्दा उनीहरू पनि भन्न नसक्ने अनि एक किसिमको अराजकता जस्तो अवस्था थियो है। त्यतिखेर के भयो, प्रश्न नलिँदाखेरि बालेनलाई एकदम सुविधा भयो के है। त्यसको जवाफ दिनु परेको भएदेखि बालेनको वरिपरिका मान्छेहरू, बालेनलाई समर्थन गर्ने सबैलाई चाहिँ जसरी मैले त्यसरी प्रश्न सोधेँ त्यो प्रश्नलाई इग्नोर गर्न उनीहरूलाई एकदमै सजिलो भयो है। तर त्यो रणनीति भनेको एकदमै के थियो भने अल्पदर्शी थियो है। त्यसले तत्कालको मात्रै लाभ गर्थ्यो, त्यसले दीर्घकालमा त्यसले कुनै फाइदा दिन सक्ने सम्भावना थिएन। त्यसो हुँदा एउटा राजनीतिक प्राणीको रूपमा चाहिँ आफ्नो काममाथि जति पनि प्रश्नहरू उठेका थिए अनि तिनको जवाफ दिँदै गएको भए अर्को फाइदा के हुन्थ्यो थाहा छ? बालेन 2079 को बालेन र 2082 को बालेनमा फरक हुन्थ्यो। उनी जतिखेर मेयर भएर चुनावमा आए, उनको कार्यशैलीमाथि जति प्रश्न उठे त्यसको यदि उनी जवाफ दिँदै जान्थे भने उनी आफै इभल्भ भएर अलिकति फरक किसिमको मान्छे बन्थे। पहिला कुनै गल्तीबाट सिकेर, कुनै हन्डर ठक्कर खाएर सिकेर चाहिँ सिंहदरबार जलाइदेऊ भनेर लेख्दैनथे। त्यो लेख्नु हुँदैन भन्ने उनलाई थाहा हुन्थ्यो। उनको वरिपरि भक्ति गर्ने जुन ऊहरू छन्, भक्तहरू छन्, यस म्यान पनि भन्छ नि, साइकोफेन्टहरू छन्, उनीहरूले पनि बोध गर्थे नि त, त्यो प्रक्रिया चल्थ्यो नि त। त्यो ठ्याप्प अवरुद्ध हुँदाखेरि के भयो भने चाहिँ एक किसिमले गर्दाखेरि चाहिँ बालेनको राजनीतिक साक्षरता पनि हुन पाएन है। अब उतिखेर एक किसिमको काकताली जस्तो पर्यो, अरू पार्टीहरूले गतिलो उम्मेदवार उठाएनन्, सामाजिक सञ्जाल चलाउनमा स्याब्बी थिए, उनको कलाकार भएर आउनुको ब्याकग्राउन्ड थियो, फ्यान फलोइङ पहिल्यै राम्रो थियो, त्यो सबै संयोगले गर्दाखेरि चाहिँ उनी पहिला महानगरमा निर्वाचित हुने बेला त्यति समस्या भएन, तर त्यो रणनीति सधैँभरि काम गर्नेवाला थिएन है। त्यसो हुँदा आजको बिन्दुमा पनि मलाई के लाग्छ, म के भन्छु भने बालेन अहिले डुअर डाईको अवस्थामा छन्, गर कि मर है। त्यो गर भनेको चाहिँ के हो भने चाहिँ ठ्याक्क मैले अघि भने नि, जुन त्यो पाइभोट गर्नुपर्ने हो, दोहोरो संवाद गर्नुपर्ने हो, आफूमाथि उठेका प्रश्नको जवाफ दिनुपर्ने हो, जवाफदेही आफूलाई पनि लागू गर्नुपर्ने हो र कन्सपिरेसी थ्योरीको त्यो खाल्टोबाट बाहिर आउने हो के सबभन्दा ठुलो च्यालेन्ज बालेनको। जे पनि म राम्रै मात्रै गर्छु, साँचो कुरा मलाई मात्रै थाहा छ, सत्य मैले भनेको मात्रै हो, अनि त्योभन्दा बाहिर जो छन् तीलाई चाहिँ मेरो सोसियल मिडिया आर्मी लाएर ठिक पार्ने हो, तिनलाई एकोमोडेट गर्ने होइन, तीसित संवाद गर्ने होइन भनेर जुन अहिलेसम्म जुन रणनीति लिएर आए त्यही मात्रै गर्दै जाने हो भने चाहिँ अब नेपालको राजनीतिमा उनको भविष्य म एकदम धमिलो देख्छु है। अब एकदमै अन्धकार चाहिँ नभनौँ, किनभने म पनि ज्योतिष होइन, ज्योतिषी गर्नु पनि हुँदैन, त्यस खालको प्रेडिक्सन गर्नु पनि हुँदैन। तर लजिकल्ली चाहिँ के देखिन्छ भने चाहिँ बालेनको राजनीति एक किसिमले अहिले एउटा डेड एन्ड भन्छ नि, कल्डेस्याक पनि भन्छ, त्यस्तो खालको ठाउँमा आइपुगेको छ है। अझै पनि म चाहन्छु एउटा लायक युवा नेता हुनुको नाताले उनी ट्र्याक चेन्ज गरून्, अलि जवाफदेही किसिमको राजनीतिज्ञ बनुन् र अनि त्यस पछाडि अब जुन यो नयाँ माहौलमा नयाँ किसिमले एउटा नेतृत्वदायी भूमिकामा आउन्, त्यो उनलाई मेरो शुभकामना पनि छ। योभन्दा अगाडि पनि जहिले पनि मैले उनको आलोचना गरेर भिडियो बनाएँ, यो मान्छेलाई अब कस्तो नेपालमा समस्या एउटा त्यस्तो छ क्या, कुनै पनि जिम्मेवार पदमा रहने मान्छेलाई प्रश्न उठाएर चाहिँ कसैले गर्यो भने चाहिँ लौ फलानुको दुश्मन, फलानुलाई खसाल्नु खोजेको, फलानुको विरोधी भनेर ट्याग लगाइदिइहाल्ने चलन छ है। त्यो देशैभरि छ। भरतपुरमा जुन यहाँका छोटे महाराज महारानीहरू थिए उनीहरूको चाहिँ आलोचना गर्दा उनीहरूले पनि त्यही भन्थे, बालनको आलोचना गर्दा बालनका मान्छेहरूले पनि त्यही भन्ठाने, त्यही सोचे होलान् है। अनि तर यदि अगाडि जाने हो भने चाहिँ यो उनीहरूको लागि बाटो अहिले सिद्धिएको छ, सिधै जाने हो भने उनीहरू कहीँ पनि पुग्दैनन्। अनि त्यस पछाडि तर ट्र्याक चेन्ज गर्यो भने चाहिँ फेरि पनि एकदम सम्भावना भएका व्यक्ति बालेन हुन् है। अब अन्तिममा चाहिँ के गरौँ भने अहिले जुन चलिरहेको कन्सपिरेसी थ्योरी छ नि, बालेन भनेको विदेशीबाट परिचालित हुन् भन्ने जुन कन्सपिरेसी थ्योरी छ त्यो एकदम 24 क्यारेटको है, सुनलाई 24 क्यारेटको भन्छ, त्यो 24 क्यारेटको कन्सपिरेसी थ्योरी हो जस्तो लाग्छ मलाई है। कन्सपिरेसी थ्योरी पनि क्यारेट क्यारेटका हुन्छन् के, कुनैमा अलिअलि साँचो कुरालाई मान्छेले बढाइ चढाइ गरेको हुन्छ है, अनि तर कुनै कुनै चाहिँ एकदम शुद्ध, त्यसको काहीँ पनि साँचो कुरा हुँदै हुँदैन। बालेनको हकमा उनी विदेशबाट परिचालित भन्ने कुरा चाहिँ मलाई त्यो जस्तो लाग्छ। अनि त्यसो हुनाले पनि जुन अहिले जुन भ्रमहरू चलिरहेका छन् नि, को को मिल्यो, को को मिल्यो, को को मिल्यो, को को मिल्यो, सबै चाहिँ यिनीहरूले सिद्धाउन थाले, कसको लागि भन्दा विदेशको लागि भन्ने चाहिँ फेरि एकचोटि दोहोऱ्याएर म तपाईँहरूलाई चाहिँ पी साईनाथलाई कोट गर्छु। यति धेरै साथीहरूले अहिले सुन्दै हुनुहुन्छ, कतिले रेकर्डेड पनि सुन्नुहुन्छ। पी साईनाथको एउटा भनाइ भनेर म आज तपाईँहरूलाई टुङ्गाउँछु यो कन्सपिरेसी थ्योरीहरूको बारे, यसको बारेमा है। पी साईनाथलाई एकचोटि कुणाल कामराले इन्टरभ्यू गरेका थिए है। अनि त्यस पछाडि कुणाल कामराले के भनेर सोधे, पी साईनाथ भनेको भारतको सर्वाधिक रेपुटेड जर्नलिस्ट हुन्, तर उनी अहिले चाहिँ परी भन्ने एउटा प्रोजेक्टमा काम गर्छन्, People's Archive of Rural India भन्ने, परी इन्डिया भनेर सर्च गर्नुभयो तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ। द हिन्दू भन्ने पत्रिकामा उनले धेरै वर्ष काम गरे। भारतको खास गरी ग्रामीण क्षेत्रको डिस्ट्रेस, किसानहरूको आत्महत्या लगायतका विषयहरूमा सबैभन्दा त्यो भुइँतहसम्म गरेर एकदमै एकदमै दशकौं दशक पत्रकारिता गर्ने मान्छे हुन् पी साईनाथ। उनलाई चाहिँ कुणाल कामराले के भनेर सोधेका थिए भने भारतमा त आरएसएस भन्ने चिज छ, अनि भारतमा कसैले पनि राम्रो प्रगतिशील कुरा गर्यो भने चाहिँ के गर्छ भने चाहिँ डलरवादी भनेर ट्याग लगाइदिन्छन् क्या उनीहरूले, नेपालमा जस्तै, अथवा ओपन सोसाइटीले पैसा खुवाएको, जर्ज सोरोसले पैसा खाएको, जर्ज सोरोसको एजेन्डा बोकेको भनेर त्यस्तो भन्छन्। त्यो भनेको कसैले लोकतन्त्रको कुरा गरे त्यही भन्छ, मानवाधिकारको कुरा भने त्यही भन्छ, महिला अधिकारको कुरा गरे त्यही भन्छ, यौनिक लैङ्गिक अल्पसंख्यकको कुरा गरे त्यही भन्छ, दलित समुदायको पीडाको कुरा गरे पनि त्यही भन्छ। जे पनि जहाँ पनि न्यायको आवाज उठाउँछ त चाहिँ भइहालिस्, त डलरवादी भइस् भन्छ, त चाहिँ ऊ भइस् भन्छ के अरे, अनि त जर्ज सोरोसको भइस्, सिआइएको भइस्, अथवा नेपालमा भन्दाखेरि र भन्ने अर्को थपिन्छ, त्यो चाहिँ भारतको हकमा कुणाल कामराले सोधे। सोधे पछाडि पी साईनाथले भनेको कुरा ध्यान दिएर सुन्नु होला है, यसबाट म साह्रै प्रभावित भएँ, एकदम राम्रो एक्सप्लेनेसन हो त्यसो किन भयो भनेर। त्यसो किन भयो भने भारत 1947 मा स्वतन्त्र भयो है। यसको म बिस्तारै नेपालसम्म पनि ल्याउँछु साथीहरू, एकछिन धैर्य गरेर सुन्नुहोस्। 1947 मा स्वतन्त्र भयो, त्यस पछाडि बल्ल भारतको प्रोपरली इतिहास लेख्ने काम चाहिँ भारतीय कोणबाट त्यस पछाडि बल्ल सुरु भयो। त्योभन्दा अगाडि मूलभूत रूपमा भारतमा इतिहास कसले लेख्थ्यो भने कि अङ्ग्रेजका आफै मान्छेहरू चाहिँ यो ब्रिटिसहरूले लेख्थे, त्यहाँका इतिहासकारहरूले लेख्थे, कि चाहिँ उनीहरूको स्कुलिङबाट आएका उनीहरूले भनेको सबै कुरा पत्ताउने, उनीहरूले भनेको मान्ने, उनीहरूले इतिहास लेख्थे। त्यो इतिहासमा के लेखियो अब सुन्नुहोस् है, यो कुरा हाम्रो नेपालसम्म पनि कसरी आयो भन्ने एकदम रोचक कुरा छ। त्यो इतिहासमा अङ्ग्रेजहरूलाई चाहिँ के लेख्दा फाइदा थियो भने जति पनि यो युनिभर्सल ह्युमन भ्यालुज छ नि, त्यसमा मोस्टली प्रोग्रेसिभ भ्यालुज, प्रगतिशील न्यायमूलक मूल्य मान्यता भनेको सबै मान्छे भनेको बराबर हो, मान्छेबीच विभेद नगर, लैङ्गिक विभेद नगर, क्षेत्रीय विभेद नगर, धर्मको आधारमा विभेद नगर, सबैको मानव अधिकार हुन्छ, न्याय सबैले पाउनुपर्छ, त्यस पछाडि सकारात्मक विभेद हुनुपर्छ, ऐतिहासिक रूपमा विभेद भएकोलाई चाहिँ क्षतिपूर्ति हुनुपर्छ भन्ने जस्तो कुराहरू छ नि, यो सबै हामीले बेलायतबाट ल्याएको हो। हामी आउनुभन्दा पहिला चाहिँ भारतमा एकदमै बर्बर किसिमका समाज भन्छ नि, असभ्य जङ्गली मान्छेहरू बस्थे। तिनीहरूलाई मानवाधिकार पनि थाहा थिएन, महिला अधिकार पनि थाहा थिएन, बाल अधिकार पनि थाहा थिएन, केही पनि थाहा थिएन। इन्डिया भनेको एकदमै गए गुज्रेको पछाडिको ठाउँ थियो। त्यसमा चाहिँ सभ्यता भनेको हामीले ल्याएको, सबै किसिमका अधिकार हामीले ल्याएको, लोकतन्त्र हामीले ल्याएको, न्याय हामीले ल्याएको उनीहरूले लेखेर अङ्ग्रेजहरू गए। हेर्नुहोस् है, अङ्ग्रेजहरू गइसके पछाडि त के हुनुपर्ने, त्यसमा त एकदमै ठुलो पुसब्याक हुनुपर्ने नि, होइन? त्यो युनिभर्सल भ्यालुज भने डेमोक्रेसी भनेको संसारको सबै सबै ठाउँको साझा कुरा हो। पश्चिममा भन्दा पहिला पूर्वमा हामीले अभ्यास गरेको हो। मानव अधिकार भनेको अझ हामी त्योसित अझ धेरै मिल्दोजुल्दो। हामी त बहुलतापूर्ण समाज, मानव अधिकार भन्ने त आजभन्दा 3000 4000 वर्ष पहिला उनीहरूले जुन अल्पसंख्यकको अधिकार भन्छन् त्यो कुरा त हामी कहाँ त्यो बेलादेखि थियो। यी चाहिँ हाम्रा मौलिक भ्यालु हुन्, मौलिक चाहिँ मूल्य मान्यता हुन् भनेर दाबी हुनुपर्ने थियो। त्यसरी गर्ने केही इतिहासकारहरूले प्रयास पनि गरे, तर त्यसको ठ्याक्कै उल्टो चाहिँ के भयो भने भारतमा आरएसएस भन्ने संस्थाले त्यसको उल्टो काम गर्यो के। आरएसएसलाई के लाग्थ्यो, उसलाई त्यो कुनै पनि विश्वास थिएन। उसले के भन्थ्यो, भारत भनेको हिन्दूहरूको मात्रै हुनुपर्छ, हिन्दू पहिलो दर्जाको हुनुपर्छ, बाँकी दोस्रो दर्जाको नागरिक हुनुपर्छ, सबै बराबर हुनै सक्दैनन्, वर्ण व्यवस्था हुनुपर्छ, ठुलो जात भनेको ठुलै हो, सानो जात भनेको सानै जात हो भन्ने उसलाई लाग्थ्यो। त्यसो भए उसले चाहिँ के गर्यो भने चाहिँ अङ्ग्रेजहरूसित हामा हा मिलाउँदै हो, मानवाधिकार भनेको उतैबाट हो, लोकतन्त्र भनेको उतैबाट, सबै जे जे छन् चाहिँ अब उनीहरूले नराम्रो मान्ने भ्यालु छन् त्यो सबै उताबाट आएका हुन्। हाम्रो मौलिक भनेको त मनुस्मृति हो, हामी कहाँ भनेको त महिलालाई दमन गर्ने हो, लखेट्ने हो, दलितलाई दमन गर्ने हो, के अरे यो दिशा पिसाब सोर्न लगाउने हो, त्यहाँभन्दा माथि उठ्न दिने होइन, छुवाछुत गर्ने हो। यस्तो किसिमको आइडियालाई चाहिँ के गर्यो भने चाहिँ उनीहरूले हाम्रो मौलिक संस्कृति भनेर सौरभले कराउँछन् नि, 50 चोटि कराउँछन् नि। सौरभको प्रसङ्ग चाहिँ मैले प्रसङ्ग तपाईँलाई दिउँसो लेखेको थिएँ, एकचोटि इन्टरभ्यू सुन्नु होला त। हाम्रो नेपाली मौलिक संस्कृतिकोमा आक्रमण गरे सबैले भन्छन् नि, त्यो मौलिक भनेको सबै त्यही हो। फेरि भारतमा यिनीहरूले भन्न खोजेको मौलिक, जबकि हाम्रो भ्यालु सिस्टममा चाहिँ सधैँभरि प्रोग्रेसिभ मान्छे पनि थिए, रिग्रेसिभ मान्छे पनि थिए, न्याय हुनुपर्छ भनेर जिन्दगी फालेका मान्छेहरू पनि थिए। भारतमा राजा राममोहन रोय जस्ता मान्छे पनि थिए जसले ऊ जमानामा नेपालमा भन्दा कति 80-90 वर्ष पहिला भारतबाट सती प्रथा गएको छ के, त्यो बेलादेखि सती प्रथा हुनु हुँदैन, यो अमानवीय हो भनेर अङ्ग्रेजको शासनकालमै बेलायतमा गएर त्यो कानुन चाहिँ ऊ गर्न के अरे परिमार्जन गर्न, सती प्रथालाई ऊ के अरे अन्त गर्न एक्टिभिजम गर्ने मान्छेहरू पनि भारतमै थिए। होइन, सती प्रथा, जात व्यवस्था जस्ता सबै चाहिँ यी हाम्रा मौलिक हुन्, यी जोगाउन पर्छ भन्ने उति बेलाका सौरभहरू हुन्, ती पनि भारतमा थिए है। आरएसएसले चाहिँ के गर्यो भने जुन चाहिँ युनिभर्सल प्रोग्रेसिभ ह्युमन भ्यालुज ती सबै बेलायतबाट आएका, अनि हाम्रो मौलिक चाहिँ मनुस्मृति भन्ने कुरामा चाहिँ उसले के गर्यो भने आरएसएसले खुट्टा टेक्यो। त्यो भने पछाडि के गर्यो भने चाहिँ लोकतन्त्र, मानवाधिकार लगायतका सबै कुरा पश्चिमबाट आयातित हुन् भन्ने चाहिँ त्यहाँबाट आएको हो। भारतमा त्यसरी स्थापित भयो। अनि त्यस पछाडि यसमा चीनको पनि अलिकति किस्सा जोडिन्छ है। चीनको किस्सा कसरी जोडिन्छ भने यिनीहरूले के अरे माओको मृत्यु पछाडि नयाँ प्रयोग भयो के अरे, अनि यिनीहरूले आर्थिक व्यवस्थाको हिसाबले पुँजीवादतिर त गए, तर राजनीतिक व्यवस्थाको हिसाबले लोकतन्त्रमा गएनन्, एकदलीय प्रणाली भयो, चिनिया कम्युनिस्ट पार्टी चाहिँ सर्वेसर्वा भयो। त्यो भइसके पछाडि के भयो भने उनीहरूले चाहिँ के गर्नु पर्यो भने चीनमा जे छ, चिनिया कम्युनिस्ट पार्टीको जुन वर्चस्व छ नि, त्यसलाई चाहिँ चीनको चाहिँ एकदम मौलिक कुरा हो, चीनको मौलिक किसिमको समाजवाद हो यो भनेर व्याख्या गर्नु पर्यो नि। त्यो भए पछाडि उनीहरूले के गर्यो भने जुन यो मानव अधिकार, समानता, लोकतन्त्र असली अर्थको यी सबै कुरा चाहिँ के हुन् भन्दा पश्चिमा भ्यालु हुन्, उताबाट आएका हुन्, डलरले ल्याएको, पाउन्डले ल्याएको, युरोले ल्याएको, जर्ज सोरोसले ल्याएको, उनको ओपन सोसाइटीले ल्याएको, कसले ल्याएको, कसले ल्याएको भनेर प्रोपागन्डा उनीहरूले पनि सुरु गरे, भारतले पनि गर्यो। यसमा अझ यो ओपन सोसाइटीको अझ एउटा किस्सा छ। यो मैले कुन भिडियोमा भनेको छ भने टङ्कदालको भिडियोमा एक्सप्लेन गरेको छु, एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो भएको के थियो भने केही वर्ष अगाडि एउटा संयोग परेको थियो कि संयोग के परेको थियो भने चाइनामा सी जिनपिङले चाहिँ प्राइभेट इन्टरप्राइजमा एकदमै ठुलो कन्ट्रोल गर्न खोजेका थिए, आक्रमणै जस्तो गरेका थिए। ज्याकमालाई गायब पारेको बेला के अलिबाबाको ज्याकमालाई गायब पारेर हावाकावा खेलाएका थिए नि के अरे एन्टरप्रेन्योरहरूलाई। त्यो बेला चाहिँ यस्तै हो भने चीन डुब्छ है, सी जिनपिङले गलत गर्दैछ भनेर फाइनेन्सियल टाइम्समा जोर्ज सोरोसले एउटा आर्टिकल लेखेका थिए। त्यसको केही समय पछाडि के भएको थियो भने हिन्डेनबर्गले भारतमा अडानी ग्रुप चाहिँ काण्ड उसले के के गडबडी गरेको थियो त्यसलाई चाहिँ हिन्डेनबर्ग फर्म भन्ने फर्मले सार्वजनिक गरेको थियो। त्यसको लगत्तै भारत पनि अलि एकाउन्टेबल ट्रान्सपरेन्ट किसिमले गएन र अदानीसित यस्तै सम्बन्ध भइराख्यो भने चाहिँ मोदीलाई फाइदा होला तर भारतलाई फाइदा हुँदैन भनेर जर्ज सोरोसले अर्को आर्टिकल लेखेको थिए। सायद त्यो फाइनेन्सियल टाइम्समै हो कि केमा हो मलाई थाहा छैन, अर्को आर्टिकल लेखेका थिए। त्यसले गर्दाखेरि आजभन्दा 1-1.5-2 वर्ष पहिला चाहिँ एकदम कोअर्डिनेटेड हिसाबले, अब हामी त दक्षिणबाट एकदम धेरै प्रभावित हुन्छौँ, उत्तरबाट पनि अलिअलि प्रभावित हुन्छौँ। त्यसले गर्दाखेरि अब जस्तो टङ्कदाल जस्ता मान्छेहरूले जे कुरालाई जर्ज सोरोससित एसोसिएट गर्छन् नि, जस्तो नेपालको कुरा गर्दा समावेशिता भयो, सङ्घीयता भयो, धर्मनिरपेक्षता भयो, गणतन्त्र भयो, यी सबै कुरा चाहिँ जर्ज सोरोसले ल्याइदिएको, एक्लै ल्याइदिएको। त्यो चाहिँ कसरी रे भने हेर्ने कथालाई कति 2-4 लाख कति दिएको हो र उनीहरूले स्टोरी बनाउँछन्। बोजू बजै भने एउटा पोडकास्टलाई कति दिएको 2-4 लाख, उनीहरूले पनि एउटा पोडकास्ट बनाउँछन्। त्यस्तै अनि त्यस पछाडि उसले के अरे सोसल साइन्स बाहाले महेश चन्द्र रेग्मी लेक्चर भनेर वर्षमा एउटा गराउँछ है, अनि विद्वानहरू ल्याएर वर्षको एउटा लेक्चर गराउँछ, अरू पनि केही गतिविधिहरू गर्छ। अनि उसमा चाहिँ ओपन सोसाइटी फाउन्डेसनको अलिक डाइरेक्ट लिङ्क भएको एउटा संस्था त्यो चाहिँ हो। त्यो भए पछाडि के भयो भने भारतमा 1947 को वरिपरि आरएसएसले जुन तर्क इस्टाब्लिस गरेको भारतीय समाजमा, जुन पनि उदारवादी, मानवतावादी, लोकतन्त्रवादी, प्रगतिशील जति पनि कुराहरू छन् यी सबै पश्चिमबाट आएका हुन् भन्ने कुरामा चाहिँ नेपालका उग्र राष्ट्रवादीहरूको पनि कुरा मिल्यो। भारतको आरएसएस र उग्र राष्ट्रवादीहरूको त उहिलेदेखि मिल्दै आएको थियो। अब नरेन्द्र मोदीलाई गाली गरेपछि झन् सोरोस विरुद्ध भनेर यिनीहरू लाग्न पाइहाले। अनि सर चीनको त्यही बेला त्यस्तो परेको, अब हाम्रो नेपाल त सदाबार नेपाल भने झन् सबैभन्दा धेरै राष्ट्रवादीहरू भएको देश भइहाल्यो है। त्यसले गर्दाखेरि त्यसले चाहिँ कस्तो सिर्जना गर्यो, अब म तपाईँलाई बालेनसम्म पुऱ्याउँछु के। अहिले बालेनको वरिपरिको कन्सपिरेसी थ्योरी चाहिँ किन यति धेरै स्ट्रङ छ, त्यसको किन यति धेरै चिन्ता गर्नुपर्छ र त्यो चाहिँ बालेनको लागि मात्रै नभएर समग्रमा नेपालको राजनीति के हुन्छ भन्नेको लागि पनि किन त्यो चिन्ताजनक कुरा हो भन्ने कुरा अब म तपाईँहरूलाई भन्न गइरहेको छु। हेर्नुहोस् है, त्यो थेसिसले कहाँ पुऱ्याउँछ। जब सबै प्रगतिशील मूल्य मान्यताहरू विचारहरू सबै आयातित हुन् भने सबै आयात भए पछाडि त त्यसको पछाडिको फन्डिङ पनि त उतैको होला नि त, त्यसको पछाडि लाग्ने मान्छे पनि उतैका एजेन्ट होला नि त। त्यो चाहिँ त्यो लजिकल कन्क्लुजन त्यसरी पुग्ने हो क्या, खास यसको जरो त्यहाँ हो। जस्तै नेपालमा जे भए पनि रले गरेको होला, सिआइएले गरेको होला, युरोपियन युनियनले गरेको होला भन्ने अझ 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 पपुलर कन्सपिरेसी थ्योरी त्यो छ। जे गर्छन् अब नेपालमा जेनजी आन्दोलन उठ्ने बेलामा केपी ओली सरकारले के के गरेको थियो भन्ने त्यत्रो कति 2 हप्ता पनि भएको छैन होइन, कस्तो अवस्थामा आन्दोलन उठेको थियो भन्ने, युवाहरू कसरी उठेका थिए, कसरी प्रोटेस्ट गरेका थिए, कसरी चाहिँ सामाजिक सञ्जालमा बोलेका थिए, कसरी त्यो कुरा भाइरल भएको थियो, ओली सरकारले कसरी इग्नोर गरेको थियो, त्यो दिन कसरी गोलीकाण्ड गरेको थियो, त्यो सबै स्कालेट भएको रियालिटीको त एउटा ट्र्याक छ नि त। तर उनीहरूको अर्को ट्र्याक चाहिँ के छ भने उनीहरूको विचार प्रणाली अनुसार त नेपाली त मान्छे नै होइन नि त। सौरभको कुरा सुनिहाल्नुभयो तपाईँहरूले, नसुने पनि मैले लेखेको पढ्नुभयो होला है। सौरभको चाहिँ हामी सुगौली सन्धि यता भनेको मैले गनेको 8 पुस्ता कम्तीमा हुँदो रहेछ, 8-9 पुस्ता उहिलेदेखि तपाईँ हामी सार्वभौम नागरिक नै होइनौँ कि। नेपालमा कोही पनि सार्वभौम छैन, न शासक होस् न नागरिक होस्, हामी खालि के छ विदेशीको कठपुतली मात्रै भएर चलिरहेका छौँ है। त्यो थेसिस अनुसार चाहिँ के हुने भयो भने चाहिँ त्यो जेनजी आन्दोलन पनि के हुने एउटा चाहिँ ग्रान्ड डिजाइनबाट भएको हुनु पर्यो है। त्यो कन्सपिरेसीले कसरी काम गर्छ, त्यो कन्सपिरेसीको ऐतिहासिक पृष्ठभूमि बुझ्नुभयो है, त्यो किन यति बलियो छ, कसरी 1947 वरिपरिको भारतबाट अहिलेसम्म त्यो आएको छ भन्ने बुझिहाल्नुभयो। त्यसले चाहिँ के गर्छ भने तपाईँहरूले याद गर्नु, केही दिन अगाडि मैले एकजना माओवादीको नेताको लोकमानको पालाको के अरे षड्यन्त्र कन्सपिरेसी थ्योरीले यसरी सिद्धाउँछन् देश भन्ने भिडियो छ, हेर्नु भएको छैन भने हेर्नु होला, मेरो सबैतिर भेटिन्छ। म एकदम भेदभाव नगरिकन अचेल सिङ्गो सिङ्गो भिडियो म फेसबुक, टिकटक र युट्युब तिनैतिर हाल्छु, लाइभ बाहेक, लाइभ चाहिँ धेरै जसो फेसबुकमा मात्रै हुन्छ। त्यो एउटा भिडियो चाहिँ त्यहाँ मैले एकजना माओवादी नेताको एउटा उदाहरण दिएको थिएँ 72-73 सालको है। त्यो सबैले गर्दाखेरि के भयो भने चाहिँ यी जो मान्छे कन्सपिरेसीमा घाँटी घाँटीसम्म डुबेका हुन् यिनीहरूले के गरे भने चाहिँ कन्सपिरेसी थ्योरीलाई एउटा हतियारको रूपमा बनाए है, हतियारको रूपमा प्रयोग गर्न पाइयो है। हतियारको रूपमा प्रयोग गरे पछाडि के भयो भने त्यसमा आफूले कुनै रचनात्मक भूमिका खेल्नु परेन।
त्यति मात्रै होइन, आफूलाई गिल्टी फिल पनि भएन, किनभने यो त सबै ग्रान्ड डिजाइन रहेछ, सबै विदेशीले गराइदिँदा रहेछन्, सिआइएले गराउँदो रहेछ, रले गराउँदो रहेछ, MI6 कि 16 भन्ने एउटा बेलायतको छ त्यसले गराउँदो रहेछ, EUले गराउँदो रहेछ। भने पछाडि त्यसले सबैभन्दा पहिला के गर्छ भने त्यो व्यक्तिको आफ्नो एजेन्सी खोज्छ है। अलि जिम्मेवार भएर सोच्ने भने त्यो एजेन्सी खोजेको हो। तर धेरै मान्छेहरूमा त त्यो इन्टेलेक्चुअल अनेस्टी पनि छैन, इनर्जी पनि छैन, लगाव पनि छैन नि त। बौद्धिक कसरत गर्नु पर्यो, यथार्थ बुझ्न त गाह्रो छ नि त। यथार्थ कहाँ के भयो अपडेटेड भएर सबै कुरा बुझ्न त गाह्रो छ। तर कन्सपिरेसी थ्योरी भने त कल्पनामा छ, जे पनि कल्पना गरे भइदियो नि त है। डोनाल्ड ट्रम्पले नेपाल कब्जा गरेर लैजान लाग्छ भन्ने कल्पना गरे पनि भयो, भरत दाहालजीले गरे पनि सक्नुभयो। के अरे भदौको 23 कि 24 गते चाहिँ उहाँले 24 गतेतिर हो क्या अरे, अब 24 कि 25 गते हो, अब सुशीला कार्की प्रधानमन्त्री भइन् भने नेपालमा अमेरिकी सेना छिराउनको लागि MCA ठिक्क परेको छ भनेर पुरा स्वतःसिद्ध तथ्य एक्सियम जस्तो बनाएर उहाँले मजाले दिइराख्नु भएको थियो। त्यो चाहिँ करोडौं करोड मान्छेसँग पुगेको हुनुपर्छ। त्यतिखेर 10-12 लाखले कतिखेर त्यो 1-2 दिनमै हेरिसकेका थिए है। अब कल्पनै गर्नु परेपछि सानो किन कल्पना गर्ने त नि, नेपाल भारतले लिएको किन कल्पना गर्ने, अमेरिकाले लिएको कल्पना गर्ने। अनि फेरि अब त्यो पुष्टि त गर्नुपर्ने होइन, जवाफ दिनुपर्ने होइन। अर्को डरलाग्दो कुरा है, त्यो भएन भनेपछि किन भएन भनेर सोध्नेवाला त कोही छैन। तपाईँ हामीलाई त फेरि अर्को अझ पेचिलो कन्सपिरेसी फेरि उसैले दिएको, फेरि अर्को त्यसको पछाडि दौडिरहेछ नि त मान्छे, लाखौँ मान्छे, करोडौँ मान्छे है। यो माहौलले गर्दाखेरि के भयो भने सिङ्गो समाजको साइकोसिस हुने भयो क्या है। साइकोसिसको एउटा क्राइटेरिया छ। साइकोसिस भनेको झट्ट हेर्दा पागलपन भन्नु त्यस दुरुस्त मिल्दैन, तर अलिअलि मिल्छ होइन। त्यसको एउटा एकदम फन्डामेन्टल क्राइटेरिया के हो हामीले साइकियाट्रीमा पढेको भने loss of touch with reality भन्छ क्या। यथार्थ के हो त्यसै त मतलब छैन। मान्छे बुद्धिमान हुनसक्छ, पढेको विद्वान हुनसक्छ, कति कुरामा तर्क गर्न सक्छ, गणितको समस्या समाधान पनि गर्न सक्छ, तर यथार्थको धरातलमा चाहिँ टेकेको छैन। भरत दाहालले जस्तो नेपालमा अमेरिकी सेना आइसक्यो भनेर विश्वास गर्छ है। अनि त्यसले गर्दाखेरि के भयो भने चाहिँ हाम्रो सिङ्गो समाज चाहिँ कलेक्टिभ साइकोसिसमा जाने डर भयो। र बालेन शाहको हकमा मैले भन्न खोजेको के हो भने त्यही साइकोसिसको जुन बेला उनले त्यो साइकोसिसलाई एम्प्लिफाई गरेका थिए, आफ्नो अब राजनीतिक अभिष्ट थियो के थियो, सनक थियो के थियो मलाई थाहा छैन, त्यसको लागि कन्सपिरेसी थ्योरीलाई हतार बनाएका थिए, के अरे हतियार बनाएका थिए। अहिले चाहिँ उनी धमाधम त्यसको शिकार बन्दैछन् र शिकार बन्दै गर्दाखेरि त्यससित प्रतिवाद गर्ने अहिले उनीसित कुनै हतियार पनि छैन कि। बौद्धिक हतियार चाहियो, सूचना संयन्त्र चाहियो, त्यो बुझ्ने त्यो खालको दिमाग चल्ने टिम चाहियो, त्यो टिमले यथार्थ के भइरहेको छ त्यो बुझ्न पर्यो, त्यो अनुसारको रणनीति बनाउनु पर्यो। त्यो सबै अहिलेसम्म आवश्यक नै थिएन। सिंहदरबार जलाइदेऊ भनेर लेखे त सकिहालेको थियो होइन। हनुमानहरू वरिपरि लाएर ओहो कति राम्रो भनेर 5 लाख 7 लाख मान्छेले लाइक गरिहाल्थे सिंहदरबार जलाऊ भन्दाखेरि पनि। त्यस्तै जस्तो हाम्रो सरकार भारतको के अरे दलाल रहेछ के रहेछ, सर्वोच्च अदालतलाई पनि कता सार कता सार के के गर जे पनि लेखे नि त उनले है। उतिखेर पनि त्यो कन्सपिरेसीको लागि कुनै यथार्थको धरातल चाहिँदैन थियो, उनले जे सनक आयो त्यही लेख्थे। अहिले उनको बारेमा मान्छेहरूले जे मन लाग्छ त्यही लेखेका छन्। तपाईँ हाम्रो ठाउँबाट बसेर हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो खुच्चिङ भन्ने समय होइन। मेरो आज यो पुरा कार्यक्रम, यो पुरा भिडियो सुन्नुभयो भने तपाईँहरूले याद गर्नुभएको होला, यहाँ कुनै पनि बालेनले बल्ल खाए भन्ने किसिमको भाव मेरो छैन, कहिले पनि हुँदैन। जेसुकै भयो भने मान्छेको म्यान्डेट लिएर काठमाडौँवासीको त्यत्रो ठुलो म्यान्डेट लिएर गएको र अहिलेको कुरा गर्ने भने जेनजी पुस्ताको धेरै मान्छेले अझै पनि अब हाम्रो नेता भनेर विश्वास गरेको मान्छे हो नि त है। त्यसो भने त खुच्चिङको कोणबाट होइन, तर तपाईँ हामीले गर्ने काम चाहिँ के भने खुट्टा तान्ने भन्ने एउटा पहिला पहिला भन्थ्यो नि, त्यो खुट्टा तान्ने भनेको भर्याङबाट खुट्टा तानेर लडाउने, खसाउने, तल खसाउने भनेको हो, त्यो खुट्टा तान्नु भएन। तर जो जो मान्छे यो कन्सपिरेसीको हावामा उडेका छन्, जसलाई सौरभ जस्ता मान्छेहरूले उडाएका छन्, ती मान्छेहरूको खुट्टा तानेर त्यो खुट्टा जमिनमा टेकाइदिने काम चाहिँ नागरिकको रूपमा तपाईँ हामी सबैजनाको हो जस्तो मलाई लाग्छ। त्यसो त अब हाम्रा कुरा उनीहरूले सुन्छन् कि सुन्दैनन् थाहा छैन, तर पनि तपाईँ हामी बोल्न, आफ्नो कुरा राख्न, प्रश्न सोध्न, जवाफ माग्न यति गर्न कहिल्यै पनि पछाडि हट्नु हुँदैन, त्यो बालेनको हकमा पनि हट्नु हुँदैन। अहिले उनलाई चाहिँ सबै षड्यन्त्रको मियोमा राखेर उनलाई डुबाउन खोजेका मान्छेहरूलाई पनि छोड्नु हुँदैन। जवाफदेही भन्दा पर चाहिँ कोही पनि मान्छे कहिले पनि हुँदैन, हुनु हुँदैन भन्ने मेरो थेसिस 2074 सालको चुनावभन्दा अगाडि पनि थियो। रासोपा भन्ने पार्टी गठन हुन्छ भन्ने बेलादेखि पनि थियो। त्यो पार्टी भइसके पछाडि पनि छ। त्यो पार्टीले भदौ 24 को आगजनीमा त्यो पार्टीका थुप्रै मान्छे जसरी मिसिए, त्यो पार्टीको मान्छेहरूले जसरी त्यो दिन बिहानै हामीलाई एक नेताको लास बराबर, के अरे एक जेनजीको लास बराबर एक नेताको लास चाहियो भनेर हिंसा भड्काउने प्रयास गरेका थिए। जतिखेर जेल तोडौँ भनेर सङ्गठित रूपमा गएका थिए, जतिखेर नेताको घर फोडौँ भनेर आफ्नो राजनीतिक प्रतिद्वन्द्विता हुनेकाहरूका घर घरमा गएर देखि देखि तोडफोड गरेका थिए। यो सबै हुँदाखेरि उनीहरूसित पनि जवाफ माग्नै पर्छ भन्ने मेरो मान्यता हो। आज पनि त्यही छ। र यो जवाफ माग्ने कुरा चाहिँ राजनीति गर्नेसित मात्रै नभएर जसको यो समाजमा इन्फ्लुएन्स छ, जसले भूमिका खेल्न सक्छ, यो न्यारेटिभलाई सेप गर्न सक्छ, मिडियाभित्र हुने, मिडिया बाहिर हुने, सामाजिक सञ्जालमा हुने, लेख्ने बोल्ने सबै मान्छेसित चाहिँ प्रश्न सोध्ने अनि हेल्दी स्केप्टिसिजम राख्ने, भनेको सन्देहको एउटा तह चाहिँ स्वस्थ तहसम्म राख्ने, तर त्यो सिनिसिजम भन्ने लेभल चाहिँ त्यो जे पनि जे गरे पनि केही हुँदैन, केही गरे पनि केही हुँदैन, यो सबै अरूले चलाउँछन् भन्ने लेभलमा नजाने, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो कुराले चाहिँ बालेनको मात्रै नभएर त्योसित हाम्रो तपाईँ हामी नेपाली मान्छेहरूको राजनीतिक भविष्य पनि एकदम नजिकसित जोडिएको छ जस्तो मलाई लाग्छ। किनभने अब आउने चुनावको लागि एकदमै ठुलो स्टेक होल्डरहरू जेनजी युवाहरू छन्। उनीहरूको सङ्ख्या मतदाता सूचीमा निकै लामो छ, निकै ठुलो छ उनीहरूको हिसाब भन्ने मैले कतै पढ्दै थिएँ उमेर समूहको हिसाबले पनि। अनि त्यसो हुँदाखेरि अब बालेन हुन् अथवा अरू जोसुकै मान्छे पनि अब आओस्, अथवा मिराज ढुङ्गाना जस्ता मान्छे हुन् अथवा सुदन गुरुङ जस्ता मान्छे हुन्। सुदन गुरुङको अल जजिराको इन्टरभ्यू तपाईँहरूले हेर्नुभयो होला नि, खुट्टा समातेर जमिनमा टेकाइदिनु पर्ने मान्छेहरू यो देशमा धेरै छन् है। अनि जोसुकै हुन् के त्यो सबैलाई प्रश्नको घेराभन्दा बाहिर जान नदिने, जवाफ मागेको मागे गर्ने। र जुन यो कलेक्टिभ साइकोसिस छ नि, त्यो कलेक्टिभ साइकोसिसको उपचार पनि कलेक्टिभली हुन्छ के, कुनै एउटा मान्छेको उपचार गरेर पुग्दैन है। हामी चाहिँ यथार्थबाट बिस्तारै बिस्तारै विच्छेदित हुने माहौल जसरी बन्दैछ, यसमा चाहिँ सबै मिलेर सबैले प्रयास गरेर सबैको सचेत प्रयासबाट मात्रै यो कुरा सफल हुन्छ भन्दै आजको लाइभ यति टुङ्गाएँ। धैर्यतापूर्वक हेरिदिनु भयो यहाँहरू सबैजनालाई धन्यवाद। मेरो बिहान बिहानै अलिक भिडियो बनाउन सायद जुटेको छैन, सायद भोलि बिहान चाहिँ म गर्छु कि भनेर म अलिकति प्रयास गरिरहेको छु। तर भोलि चाहिँ दसैँलाई फोकस गरेर एकदम बिल्कुल नयाँ किसिमको केही कन्टेन्ट आउन सक्ने सम्भावना छ, मेरो दिमाग चल्यो भने। तबसम्मको लागि बिदा हुन्छौँ। भोलि आएन भने केही छैन, दसैँ चाहिँ रमाइलोसँग मनाउनु होला। धन्यवाद, नमस्ते, गुड नाइट।